सहन्छु अन्याय सहन्न।
शिक्षणात्मक कार्यक्रम पश्चात विद्यार्थी भाइबहिनीले सिर्जना गरेका कविताहरू क्रमशः।
परिस्थितिले घाम जस्तै बनाइदिएको छ। आशाको किरण देखाउँछ, आगो झैँ मन पोलाउँछ, सङ्गीतमा लय हाले झैँ छ, रागसँग गीत गाए झैँ छ। पल पलको खुसी दिन्छ, क्षण क्षणको दुःख दिन्छ, अचम्मको छ।
तनावको गोरेटोबाट मुक्त भई जुनको मुस्कान निहाल्न खोज्दैछु म। घामको किरणलाई छुन बादल झैँ उड्न खोज्दैछु म। रातको अँध्यारोलाई बिर्साउन जुनकिरीका फुल खोज्दैछु म। समाजको चित्र चरित्र बुझाउन सिसाका टुक्रा खोज्दैछु म। म त हराएको आज। देह त्याग्ने मेरा इच्छा नभए पनि, देह त्याग्ने मेरा इच्छा नभए पनि मेरा भाग्य लेख्ने लेखक खोज्दैछु म। मलाई हावा र पानीमा मिसिने मन नभए पनि मेरा अंशका बिखरिएका टुक्रा खोज्दैछु म। मलाई हावा र पानीमा मिसिने मन नभए पनि मेरा अंशका बिखरिएका टुक्रा खोज्दैछु म।
प्रकृतिको सदाभर निरन्तर, पर्खदैन कसैलाई, रोकिँदैन छिनभर, पर्खदैन कसैलाई, रोकिँदैन छिनभर। अहिले हो समय, बुझिहाल साथी, यसलाई बुझ्न सक्यो भने पुर्याउँछ माथि, यसलाई बुझ्न सक्यो भने पुर्याउँछ माथि। साथी, मलाई थाहा छ यसको आशा भरोसा माग्छ। साथी, मलाई थाहा छ यसले आशा र भरोसा माग्छ, तर मलाई विश्वास छ समय बदलिन्छ, परिस्थिति फेरिन्छ र कुनै दिन मेरो आँगनमा पनि घाम लाग्छ र कुनै
ललित बगैँचामा डुल्दै हराए, जुन ठाउँमा सुरक्षित हुनुपर्ने त्यही ठाउँमै मरेर गए। न उसले केही गलत गरी न बोली, त्यही पनि किन हो बिलाएर सपनामा बसी। उसलाई हावाले लडायो, पानीले भिजायो, तापनि ऊ केही नगरी उड्दै बसी। कहाँ गए ती सुन्दर रङ, कहाँ खोइ कहाँ गए उसको, खोइ कहाँ गयो उसको अस्तित्व, ऊ कहाँ हो कहाँ बिलाएर गए मेरो।
तिम्रो सुमधुर सङ्गीतमा तिमीसँगै तालमा ताल मिलाउन पाए हुन्थ्यो। तिमी धुन बजाउने र म त्यही धुनमा नाच्न पाए हुन्थ्यो।
ठिक छ।
तिम्रो मिठास बोलीको म के व्याख्या गरौँ, तिम्रो न्यानो मुस्कानको म के चर्चा गरौँ। यसो सोच्दा पनि तिम्रै याद आउँछ। ए मेरी आमा, तिमी मेरो प्रिय मान्छे, तिम्रो सुरक्षित अँगालोमा सधैँभरि बेरिन मन लाग्छ।
आकर्षकता नदीमा पानी पनि त छैन रे, हिमाल पनि नाङ्गे भएको छ रे, वन मासिँदै गएको छ रे, गाउँ नाङ्गे भएको छ रे। कहाँ कहाँ हरायो सुन्दरता, कहाँ गयो त्यो आकर्षकता? देशका जनता जहाजमा उडेको देखेको छु, सडकमा गुड्ने।
नवसर्जक साहित्य चौतारी नेपालले आयोजना गरेको प्रशिक्षणात्मक कार्यक्रममा गद्य कविताको प्रशिक्षण पश्चात भाइबहिनीहरूले सिर्जना गर्नुभएका कविताका टुक्राहरू यहाँ राखिएको थियो। छोटो समयमा राम्रा कविताहरू प्रस्तुत गर्नुभयो।